धरान 8 लाङ्गाली टोल विकास संस्थाका उपाध्यक्ष प्रदीप कुमार शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न संस्थाबाट पाल्नुभएका मिडिया कर्मीज्यूहरूलाई पनि म यथास्थानमै भए पनि आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो कार्यक्रम उद्घाटन रहेको छ। उद्घाटन सर्वप्रथम हाम्रो शिला लेख अनावरण गर्ने कार्यक्रम छ। त्यसपछि रिबन काटेर गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। समय अत्यन्त छोटो छ, समयले हामीलाई छोडिसकेको छ। हामी कार्यक्रम चाँडोभन्दा चाँडो टुङ्ग्याउनेछौँ। आदरणीय उपस्थित महानुभावहरू, तपाईँहरू हाम्रो कार्यक्रमको अन्तिमसम्म धैर्य धारण गरेर बसिदिन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दै हाम्रो आजका विशिष्ट अतिथि उहाँको व्यस्तताको कारणले उहाँले जाने कुरा गर्दै हुनुहुन्छ। तसर्थ म उहाँलाई आफ्नो शुभकामना मन्तव्य राख्नको निमित्त यहाँ निम्त्याउँ।
अब त्यस्तो नहोस् भन्ने हामीले चाहना गर्छौँ र त्यही अनुरूप चाहिँ यहाँको अब टिएलओहरू पनि परिचालित भएर सकेसम्म पार्किङ गर्ने सवारी साधन पार्किङ, मोटरसाइकल, कारहरू पार्किङ चाहिँ सम्बन्धित पार्किङ लेनमा जुन 9वटा ठाउँमा छुट्याएको छ त्यही ठाउँमा गर्नुभयो भने बेटर हुन्छ। यसको चाहिँ एउटा स्वभाव बढ्छ जस्तो लाग्छ। त्यस्तै गरी बिरुवा हामीले 3 राखेका छौँ र हाम्रो यसमा फुटपाथ रहेको छ। बेन्च हाम्रो 10 फिटको यो पैदल यात्रुहरूलाई बस्नको लागि 10 ठाउँमा हामीले बेन्च राखेका छौँ। यो बेन्च पनि कस्तो खालके बनाउने भन्ने थियो, कतिपय चाहिँ अब हाम्रोमा अलिक राति भएपछि चोरी पनि हुन्छ त्यस्ता बेन्चहरू, त्यस कारणले यो उखेलेर पनि लान नसक्ने किसिमको अलिक हेभी र मजाले गाडिएर बनाइएको छ। त्यस्तै डस्टबिन हामीसँग 4वटा डस्टबिनहरू राखेका छौँ, 10वटा डस्टबिनहरू। ब्यारिकेड हामीले ठाउँ ठाउँमा 4वटा ब्यारिकेडहरू राखेका छौँ यो ट्राफिक कन्ट्रोल गर्नको लागि। र सँगसँगै यो चाहिँ अब शहीद मार्ग र हाम्रा महान शहीदहरूको चाहिँ एउटा स्वागतद्वार पहिला पनि थियो, त्यो द्वारलाई चाहिँ फेरि पुनर्निर्माण गर्ने भनेर भोलि यदि राजमार्गको मापदण्ड विस्तार भएको खण्डमा त्यसले नभत्काउने गरेर हामीले चाहिँ 50 मिटर टाढा राखेर चाहिँ शहीद मार्गको शहीद गेटको लागि चाहिँ फाउन्डेसन पनि हामीले चाहिँ यहाँ राखेका छौँ यो प्रोजेक्टबाटै। यस हिसाबले हेर्दाखेरि चाहिँ यो अहिले भने जस्तै सम्पूर्ण सहरी सडकका सम्पूर्ण मापदण्डहरू पालना गरेर बनाइएको छ। यसको निर्माण सम्पन्न भइसकेपछि नेपाल सरकारको एउटा अङ्ग छ राष्ट्रिय सतर्कता केन्द्र भन्ने छ। राष्ट्रिय सतर्कता केन्द्रले विभिन्न आयोजनाहरूको देशभरि स्थानीय तहहरूले गरेका ठुल्ठुला आयोजनाहरूको अनुगमन गर्ने क्रममा यो आयोजनाको पनि आएर हेर्नु भएको थियो र उहाँहरूले पनि यसको चाहिँ भनौँ न स्ट्यान्डर्ड अनुसार राम्रै भएको रहेछ भनेर राम्रो प्रतिभा भएको छ। र यसलाई अघि भने जस्तै अब यो नियमित मर्मत सम्भार हामीले रुटिन मेन्टेनेन्स, पिरियोडिक मेन्टेनेन्स भन्छ। रुटिन मेन्टेनेन्सको रूपमा चाहिँ पिरियोडिक मेन्टेनेन्स त हामीले केही क्षति भयो भने फेरि गर्ने हो, तर रुटिन मेन्टेनेन्सको रूपमा चाहिँ हामीले यसको सरसफाइदेखि लिएर अघि भने जस्तै यो लेन अनुशासन, पार्किङ अनुशासनहरू चाहिँ कायम गर्न सकियो भने यसको जुन कन्सेप्ट बनाइएको त्यो चाहिँ फ्रुटफुल हुन्छ जस्तो लाग्छ। र अन्तिममा विशेष गरी यसमा प्राविधिक रूपबाट विशेष गरी बढी खट्नुभएका हाम्रो यसको साइट इन्चार्ज हुनुहुन्छ रोशन गिरीज्यू हुनुहुन्छ। योभन्दा अगाडि हाम्रो इन्द्र बस्नेतज्यू हुनुहुन्थ्यो, यो पहिलो र दोस्रो चरणको काममा उहाँ धेरै इन्भल्भ हुनुभएको थियो र पिच गर्दाखेरि विशेष गरी हाम्रो दुर्गा प्रसाई र सौहार्दजीले पनि यसमा धेरै सहयोग गर्नुभएको छ, इन्जिनियरिङ क्याम्पसले धेरै सहयोग गर्नुभएको छ। हाम्रो नगर प्रमुखज्यू र उपप्रमुखज्यूले बेला बेलामा अनुगमन निकै नै गरिदिएर हामीलाई चाहिँ हौसला प्रदान गर्नुभएको छ र सही मार्गमा हामीले चाहिँ यसलाई काम सम्पन्न गर्नमा श्रीमान नगर प्रमुखज्यू हर्क साम्पाङज्यू र उपमेयर आइन्द्र विक्रम बिगाज्यूको ठुलो योगदान छ भन्ने हामीलाई लाग्छ र त्यो उहाँहरूको प्रेरणाले गर्दाखेरि नै हामीले चाहिँ यसमा क्वालिटी गरेर चाहिँ काम गर्न सफल भएका छौँ जस्तो लाग्छ। र थिकनेसको हिसाबले भन्नुपर्दाखेरि पनि यो अन्य सडकभन्दा यसमा चाहिँ 50 एमएमको थिकनेसमा हामीले कालोपत्रे गरेका छौँ। धरानको सबैभन्दा अहिले पहिलो।